सबैजना एकचोटि जानै पर्ने ठाउँ रहेछ।
ल, कस्तो लाग्यो?
नआउनु यता
हो?
Exciting, thrilling.
Metre छ जुन यहाँहरूले देख्न सक्नुहुनेछ। अब हामी गुफाभित्र के के छ, यो बाहिरको माहौल के छ देखाउँदैछौँ। अलिअलि स्याहाँ स्याहाँ आइरहेछ।
आइरहेछ।
सिद्ध गुफामा जान लागेको। सिद्ध गुफाको संस्कृति परम्परा के छ कसो छ हामी अहिले हेरेर तपाईँहरूलाई जानकारी दिन्छौँ।
हस्।
अहिले यो बाटो चाहिँ हामी सिद्ध गुफाको बाटो जाँदैछौँ।
हस्।
Thank you.
हो, कतिको गाह्रो भइरहेछ?
एकदम गाह्रो त्यस्तो छैन, रमाइलो छ।
हो, कति टाइम लाग्यो?
यो माथि डाँडामा हो।
ए।
त्यहाँभित्र गएर हजुरहरूले आधी घन्टा 45 मिनट अरू घुमाइदिनुहुन्छ, त्यहाँ देखाइदिनुहुन्छ, स्ट्रक्चरहरू छ।
ए हजुर।
लाइमस्टोनबाट बनेको थियो।
हस् हस्। प्रवेशद्वारमा छौँ होइन, यहाँबाट हामी भित्र जान्छौँ। यहाँ एकदमै अँध्यारो छ। त्यो अँध्यारोको भित्र के के छ हामी त्यो दृश्यहरू हामी अब देखाउँछौँ। यो चाहिँ सिद्ध गुफा भित्रको माहौल हो। है गुफाभित्र
हामी पुग्यौँ, हामी यहाँ सिद्ध गुफाभित्र पुग्यौँ।
कस्तो लागिरहेछ यहाँसम्म आउँदाखेरि?
यहाँ साह्रै साह्रै अँध्यारो छ, मोबाइलको टर्च बालेर आउनुपर्छ यहाँनिर। तर अझै पनि यहाँबाट भित्रभित्र जानुपर्छ, उताबाट निस्किने कि यताबाट निस्किने त्यो चाहिँ थाहा भइरहेको छैन। अब जाँदैछौँ हामी सिद्ध गुफामा। रमाइलो भयो, अँध्यारो चाहिँ खासै छैन, सबैले टर्च बालिरहेको छ, मोबाइलको टर्च बालिरहेको छ, अँध्यारो छैन, खुसी लागिरहेको छ।
लागिरहेछ। कतिको गाह्रो भइरहेछ सर?
गाह्रो छैन,
सहिलो चाहिँ रमाइलो भइरहेछ। हस्, धन्यवाद।
मुग्लिन हुँदै डुम्रे बजार भएर त्यहाँबाट झरेर हामी सिद्ध गुफा जाने भनेर आएको।
बाटो एकदमै भिरालो छ, छोटो भए पनि भिरालो छ, चिप्लो छ, तर एकदम यहाँ आएपछि रमाइलो छ। गुफा चाहिँ एकदमै राम्रो छ, तर यहाँ चाहिँ हामीले हेर्ने ठाउँ धेरै हुँदाहुँदै पनि जानकारी केही छैन। अब यहाँ बिच बाटोमा आएर अल्मलिएको छौँ। राम्रो एकदमै त्यो पर्यटनको लागि एकदमै प्रवर्धन गर्नुपर्ने ठाउँ हो, एकदमै राम्रो छ। यहाँको स्थानीय सरकारले यसलाई अझ जानकारीमूलक राखेर वेब पेजमा राखेर यसमा दुरी दुरीमा ठाउँ ठाउँमा जानकारी राखेर अझ लाइटको व्यवस्था गरिदिने हो भने हुन त यो प्राकृतिक रूपमा नमिल्ला, तर जानकारी ठाउँ ठाउँमा बोर्ड राखिदिने हो भने एकदमै राम्रो हुन्छ। स्थानीय सरकारलाई चाहिँ अनुरोध गर्दछु यो जानकारी पनि राखिदिनु।
हामी यो सिद्ध गुफामा छौँ। सिद्ध गुफाको यो भित्र उताको माहौल मैले यस अगाडि देखाएँ, पछि पनि हाल्छु। अहिले चाहिँ यो सिद्ध गुफा घुमेर यहाँनिर एउटा भर्याङ पनि बनाएको छ। यहाँनिर अर्को भर्याङ छ, यो पक्की र यो चाहिँ फलामे भर्याङ छ। म यहाँ फलामे, हजुर पहिलाको होला यो फलामे भर्याङ।
पुरानो पुरानो पहिलाको।
यो भर्याङबाट म चाहिँ चढ्दैछु। यहाँसम्म आउँदाखेरि चाहिँ अलिक गाह्रो चाहिँ गाह्रो हुने रहेछ। मेरो फेसमा पनि देखिराख्नु भयो होला, एकदम पसिनै पसिना छ। तलबाट उकालो चढेर आउनुपर्छ। हामीलाई सुरुमा चाहिँ 100 मिटर मात्र भनिएको थियो, आउँदा आउँदै अब अलिक टाढै हुन्छ। अनि यहाँ आइसकेपछि यहाँ स्टुडेन्ट भाइ बहिनीहरू पनि टनाटन छन्। यहाँ त्यो हल्ला सुनिराख्नु भएको छ होला। अब म यहाँबाट उक्लेर जान्छु माथि। धन्यवाद।
हस्, म क्यामराम्यान चाहिँ यो पक्की भर्याङबाट हिँड्दैछु।
धुनीको कहाँको?
अखण्ड धुनी। ओम तत्पुरुष।
कहाँको?
हाम्रो गोर्खा दरबार नाथ योगी हो म।
ए
नाथ योगी, जय गोरखनाथ।
नाथ योगी हो।
जय गोरख, जय काली। जब ओम तत्पुरुष शिव। काठमाडौँ आउँछु म, मृगस्थलीमा बस्छु, शिवरात्रिमा
तपाईँ यहीँ बस्नु,
यहीँ बस्ने हो। 12 वर्ष भयो म बस्ने हो।
यहीँ सुत्ने?
अहिले त तल बनाएको छु कोठा, पहिला यहीँ सुतेको।
सुत्ने?
ए 12 वर्ष भयो।
यहाँ चिसो हुँदैन है?
हुँदैन,
आनन्द।
अनि बर्खायाममा चाहिँ कतिको रिस्की हुन्छ?
पानी हुन्छ बर्खा,
रिस्की
पानी आउँछ?
ए
बर्खायाममा कतिको पानी आउँछ?
पानी भोरी हुन्छ पुरा।
भने
हिँड्न गाह्रो हुन्छ बर्खामा?
हुँदैन, झन् राम्रो हुन्छ।
पानी भएपछि कसरी हिँड्ने त?
होइन, त्यस्तो पानी बगाउने पानी होइन, माथि टप टप गर्ने पानी त हो नि, त्यही
सिप सिप।
ए
यो रस आउने पानी त हो नि।
चिसो कतिको हुन्छ?
चिसो हुन्छ बर्खामा, बर्खामा अहिले न्यानो न्यानो हुन्छ, तातो हुन्छ।
अहिले चिसोमा त त्यति चिसो हुँदैन,
यहाँ जाउँ।
बाबा यहीँ सुत्ने हो अहिले?
अहिले त सुत्दिनँ म, पहिला यहीँ सुतेको 6 वर्ष।
होइन, पहिला पहिला। अनि
यहाँ कतिको?
अब म त खास ज्योति स्वरूपको ध्यान गर्छु।
ए तपाईँले यो 24 घन्टा गर्नुहुन्छ?
यो 24 घन्टा अखण्ड।
यहाँ स्थानीयहरूले अथवा बाहिरीहरूले तपाईँलाई कतिको अल्मलाउन आउँछ?
कोही कोही आउँछन्, भए पनि मलाई त्यति फरक पर्दैन।
दुःख दिनेहरू आउँछन्,
आउँछन् आइहाल्छन्, त्यो त भइहाल्छ।
अनि नि त्यो उ नि शक्तिहरू, त्यो अर्को छ नि बाहिरी शक्तिहरू,
बाहिरी शक्तिहरू,
बाहिरी भूत प्रेत
भूत प्रेत शक्ति भन्ने छैन
अदृश्य।
शक्तिको असर यहाँ असरै
यहाँ?
छैन।
हुँदैन।
हुँदैन है। कस्तो मजा ल।
बाहिर जति गए पनि यहाँभित्र हुँदैन।
ए के गर्ने, मलाई पनि बस्न आउन मन लाग्छ यहाँ है।
आउँछन्, आउन त आउँछन् त्यस्तै। आमा छोरी आएर यहाँ 3 दिन ध्यान बसेर गएको
ए
ए 24 घन्टा, 3 दिन।
केटीहरू 3 दिन, 3 दिनसम्म
अनि उहाँहरूको
ल
आमा छोरी,
प्रतिक्रिया?
कुनै दिन मलाई पनि त्यस्तो मौका जुडोस्।
बुढी आमा थिइन्, बुढी आमा थिइन्, छोरी चाहिँ नि त्यस्तै 32-35 वर्षकी छोरी, आमा छोरी थियो।
बर्खामा मान्छे आउँदैन है धेरै, बर्खामा आउनु पर्यो कोही नभए बेला।
बर्खा थोरै हुन्छ, साउनको महिनामा राम्रो हुन्छ।
यहाँ अरू मन्दिर देवी देवता के के छ?
होइन मैले जोक गरेँ होइन, साँच्चीकै मलाई मनपर्छ।
देवी देवता त यो पुरै सुरुदेखि एन्ड तक शिवजी नै हो क्या, यो सबै
ए
ए
सबै कस्तो नागको आकृति बनेको छ नेपालको यहाँ
जोडा।
ए
ए
सबै।
त्यो सबभन्दा माथि त्यो पानी चुहिरहेको ठाउँमा त्यहाँबाट पनि माथि छ?
तल्ला उकालो जस्तो त्यहाँबाट
त्यहाँदेखि माथि छैन,
छैन,
अनि तल ओह्रालो
त्यति
तल नि तल।
चाहिँ छ है,
तल ओह्रालो छ, त्यहाँ जो पायो जान सक्दैन
सक्दैन है।
ए
अघि साथीहरू जाँदाखेरि त्यो एकदमै साँघुरो छ भन्दै थियो।
हो।
होइन, मैले भन्न खोजेको त्यहाँबाट तल बाहिर निस्किन मिल्छ कि मिल्दैन?
मिल्दैन, मिल्दैन, मिल्दैन।
ए यतै फर्किनु पऱ्यो है। ल ल, जय होस्, जय शम्भु।
ल ल ल, जय शम्भु।
त्यहाँ पुगेर आउँदा कस्तो लाग्यो भन्नु त बाबु? गाह्रो छ बहिनी? कस्तो लाग्यो? हो ल मिस, तपाईँ मिस हुनुहुन्छ, यसो एक्सपिरियन्स अलिकति भनिदिनुहोस् त।
Exciting, thrilling.
ए किन धेरै गाह्रो छ यहाँसम्म आउनुले?
मलाई एकदम खोइ यो प्रेसर लो भएको हो कि के हो थाहा भएन।
हजुर,
मलाई एकदम रिङ्गटा लाएर म बिस्तारै बल्ल अहिले रिफ्रेस भइरहेको छु।
यहाँसम्म आउँदा चाहिँ कस्तो लाग्यो?
रमाइलो छ। अझ माथि जान पाए झनै रमाइलो हुन्थ्यो, त्यो मेरो दुर्भाग्य म जान सकेन।
रमाइलो छ। ए हस्, धन्यवाद।
कृपया
ल,
जाँदा त रमाइलो हुन्छ होला भन्ठानेको होइन, तर यति मलाई स्ट्रगल गर्नु पर्यो।
अलिकति भनिदिनुहोस् ल, कस्तो लाग्यो?
उहाँ चन्द्रजी हेल्प नभएको भए म जान्न थिएँ। एडभेन्चरस भयो।
कस्तो लाग्यो? कति गाह्रो भयो? रमाइलो भयो सर?
एकदम सजिलो।
साह्रै सजिलो लाग्यो, असाध्यै सजिलो लाग्यो।
एकदम एडभेन्चरस, धेरै नै राम्रो ठाउँ, नेपालको यस्तो सुन्दर ठाउँ हामी भिजिट गर्नुपर्छ।
तपाईँलाई कस्तो लाग्यो?
अहिलेसम्म हामीले ओझेलमा राखिराख्यौँ।
चन्दा म्यामलाई कस्तो लाग्यो?
एकदम रमाइलो ठाउँ, सबैजना एकचोटि जानै पर्ने ठाउँ रहेछ।
फाइनल्ली हामी यो सिद्ध गुफा भ्रमण गरेर आइसकेका छौँ। यो यहाँबाट अर्कोतिर पनि सिचौलो मिल्ने रहेछ, तर अहिले यो भौगोलिक कारणले गर्दाखेरि हामी चाहिँ यही बाटोबाट फर्क्यौँ। यो लटमा जानेहरू प्रायः जसो यही लट यहीबाट फर्किँदो रहेछ। यहाँबाट जाँदाखेरि चाहिँ अलिकति अँध्यारो छ, हुन त गुफा भन्ने बित्तिकै अँध्यारो भइहाल्छ होइन। अनि त्यसपछि ठाउँ ठाउँमा चाहिँ ठुल्ठुला ढुङ्गाहरू छन्, माथि जानलाई अलिकति गाह्रो छ। ठाउँ ठाउँमा डोरीहरू पनि राखिएका छन्। अनि फलामको भर्याङ अनि नेचुरल जुन भर्याङहरू पनि बनाइरहेको जुन छ। र हामीले त्यहाँभित्रका सम्पूर्ण दृश्यहरू यहाँहरूलाई देखायौँ। यहाँहरूले आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ। हामी फेरि अर्को विषय लिएर आउने नै छौँ।